प्रपोज गर्नुभएको छैन है अहिलेसम्म?
प्रपोज मैले
हामीले चाहिँ सुन्ने गरी गर्नु न, कसरी गर्नु हुँदो रहेछ हेरौँ न आज।
प्रपोज गर्नु भएको छैन।
तर अहिले भन्नुभएको छ।
अहिलेसम्म बिहे पनि भएको छैन हाम्रो।
ए।
हुन्छ नि, तर नेपालको डिभोर्स भइसक्यो।
तर डिभोर्स भइसक्यो।
नेपालको फेरि कुनै मन्दिर पनि थाहा छैन कि उसको त फेरि फिल्मी टक्कसँगले हात काट्ने, हात चट्टै काटिहाल्ने, सिन्दुर लगाइदिइहाल्ने, मन्दिर भेट्यो कि हात काटिहाल्ने।
हो र? कसै त मन्दिर छैन नि हाम्रो वरिपरि। ठिक छ, अच्छा ठिक छ।
मन्दिर भेट्यो कि भाइ हात काटिहाल्ने।
माया चाहिँ औरै गर्नुहुँदो रहेछ।
औडे त्यो केही सोच्दैन उसले। त्यो बाटोमा चाहिँ फलाम सलाम भेट्यो भने भगवान्कोमा यसो गर्नु थालिहाल्छ, यसो गर्नु थालिहाल्छ त।
हो?
हात पक्रेको दास्ती हुन्छ।
अब धर्केर लगाएर गइदिने क्या यस्तरी।
होइन, कुन चाहिँ मन्दिर छैन उहाँले मलाई हात काटेर सिन्दुर नलाइदिएको कुन चाहिँ मन्दिर चाहिँ छैन क्या।
है?
हामी यो उमेरमा पनि हामी बुढाबुढी यति इन्जोय गर्ने मान्छे हो। हामी जेमा पनि के, हामी जेमा पनि सिरीमा त हामी फिल्म हेर्नु गएर हामी इन्जोय गर्दै आउने बुढाबुढी हो।
पक्कै पनि यस्तो यसरी बुझ्यौँ है, रमाउनको लागि तपाईँहरूलाई साथीभाइ भन्नु चाहिएन, बुढाबुढी भए पुग्छ।
पुग्छ। हामी बुढाबुढी चाहिँ हुनु पर्यो।
हामी बुढाबुढी कहाँ कहाँ कुदिन्छ अनि क्लबतिर त, अनि बेलुका अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छ अहिले पनि।
है?
थाहै हुँदैन कसलाई पनि क्या। जहिले पनि हिँड्न मन लाग्यो भने उसले जाउँ भने जाउँ, म जाउँ भने जाउँ, दुईजना सँगै गइहाल्ने।
सही हो।
जहाँ पनि हामी त।
आज अडियन्सहरूको अगाडि प्रपोज गरिदिनु न, कसरी गर्नु? थर्काएर कि मायाले रहेछ हेरौँ न।
कसरी बसी बसी यसरी।
सुतेर त नमिल्ला।
I love you.
यसो त कहाँ पट्टी होइन?
यही हो भोलिले।
हो?
हो।